हेलिकप्टरबाट यस्तो हो, दुई तिनवटा हेलिकप्टर ल्यायो, हेलिकप्टरबाट माथिबाट फायरिङ गर्यो एउटा होइन, त्यसपछि अरू हेलिकप्टरहरू ल्याएर चाहिँ त्यहीँ बसालेर सेना झारिहाल्यो।
ठाउँ ठाउँमा हजुर, कति बेरसम्म त्यहाँ चाहिँ लडाइँ भयो? त्यहाँ?
लडाइँ त भयो, सबै कुराहरू डिटेल सर्वे गर्न म पनि गएको थिएँ। 2-3 दिन त्यहीँ भित्रै सदरमुकामभित्रै बसेर। अब हामी सेनाको आर्कमा थियौँ, कतिपय साथीहरू जिल्ला प्रहरी कार्यालय हुनुहुन्थ्यो, अरू कारागार हुनुहुन्थ्यो, सेनाको आर्कमा थियौँ। सेनाको त्यो हाइपोस्टको तल जाँदाखेरि चाहिँ मसँग चाहिँ म अब त्यति बेला ब्रिगेड कार्यालय हुन्थ्यो, ब्रिगेड कार्यालयमा सञ्चार सेट हुन्थ्यो, त्यसपछि विभिन्न खालका चाहिँ होइन कम्युनिकेसनको कुरा हुन्थ्यो होइन, रनरहरू राख्नु पर्थ्यो। त्यो सबै गरेर 11 जनाको टिम थियो, 11 जनाको 11 जना घाइते भयो। हामी भवनको तलबाट हामी चाहिँ तल भित्ताबाट हिँडिरहेका थियौँ, माथिबाट हाइपोस्टबाट चाहिँ 2 इन्च मोटार फालिसकेपछि त्यो 2 इन्च मोटारले हामी 11 जनाको 11 जना घाइते भयो। यस्तो भयो। त्यसमध्ये कतिपय साथीहरू अहिले शहीद पनि हुनुभयो। अनि अल्चिङ प्रहरी चौकी हानिसकेपछि अपरेसनको क्रममा गएर प्रहरीले चाहिँ मेरो घर पुरै लुटेर लग्यो होइन, घरमा केही पनि बाँकी थिएन होइन, कागजातहरू पनि केही पनि थिएन होइन।
हजुर
अनि त्यसपछि मेरो एउटा दाइ थिए होइन, दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ पिटेर घाइते नै बनायो होइन।
हजुर।
अब अहिले पनि उहाँ चाहिँ शारीरिक चाहिँ हिसाबले चाहिँ तन्दुरुस्त हुनुहुन्न होइन। अनि त्यसपछि साना बच्चा बच्चीहरूलाई पनि त्यसपछि पिट्ने, अब घरमा अलिकति तनाव दिने त्यो अवस्था भयो। तर होइन छोटो हतियारहरूसहित सर्ट आर्म्सहरूसहित हामी जनआन्दोलनमा त्यो बेला हाम्रो चाहिँ जनमुक्ति सेना पनि थियो। म बुटोलमा थिएँ, दिनभरि नारा जुलुस लगायो, सर्ट आर्म्स छ भित्र होइन, नारा जुलुस लगायो, दमन गर्यो भने मेसेकर हाम्रो चाहिँ के थियो भन्दाखेरि एउटा विकल्प मात्रै, जब जनतालाई चाहिँ मेसेकर गरेर चाहिँ होइन मार्न थाल्यो भनेपछि होइन प्रतिवाद गर्ने र हतियार चलाएर उता पनि चाहिँ उ गर्ने भन्ने थियो। त्यो बाहेक नत्र चाहिँ आन्दोलनमा हतियार प्रदर्शन गर्ने, हतियार चलाउने भन्ने थिएन होइन, त्यस्तो थिएन। त्यस कारणले गर्दाखेरि यी सबै देशैभरि यो जुन हाम्रो संलग्नता भयो नि होइन, अब फ्रन्ट लाइनमा गएर नारा जुलुस लाउने लड्ने त कहीँ हो, हाम्रो जनमुक्ति सेनाका साथीहरू होइन जनआन्दोलन क्रममा त्यो जुलुसमा गएर घाइते पनि भएका छन् त। विकल्प भनेको के हो भन्दाखेरि लोकतन्त्रमा, गणतन्त्रमा, यो बहुदलीय व्यवस्थामा चाहिँ के हो भन्दाखेरि होइन संसद भनेको सर्वोच्च तह हो होइन, सबै कुरा संसदले नियन्त्रण गर्छ। शासक निरङ्कुश भयो भने संसदले हटाउन सक्छ, त्यस कारणले संसदलाई उपयोग गर्न सक्नुपर्थ्यो भन्ने कुरा।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी सदाका बसाइ जस्तै आज पनि हामी हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै आफ्नो इतिहास र अहिलेको वर्तमान राजनीतिक परिवेशको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कृष्ण जि.सी. जितेन्द्र। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको ब्रिगेड कमान्डर हुनुहुन्छ। उहाँ अहिले कर्णाली प्रदेशको प्रदेश सांसद पनि हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग रहेर उहाँको इतिहासको विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि कृष्ण जि.सी. जितेन्द्र सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
ल धन्यवाद छ, एकदम ठिक छ।
सन्चै आरामै हुनुहुन्छ? अहिले कर्णाली प्रदेशको मान्य हुनुहुन्छ, जीवन चाहिँ दैनिकी चाहिँ राजनीतिमै बितिराखेको छ होला होइन?
एकदम जनताले निर्वाचित गरिसकेपछि अब जनताका आवश्यकताहरू, विकासका कामहरू, सुशासनका चाहिँ कामहरू, प्रभावकारिताका बारेमा अब जाँच गर्ने, त्यसमा तिनै कामहरूमा समर्पित छु।
हजुर। हामी यी विषयहरूमा पनि तपाईँसँग पछाडि अन्त्यमा जोडिनेछौँ। सर्वप्रथम हामी तपाईँको इतिहासतर्फै लाग्छौँ। तपाईँ माओवादी आन्दोलनसँग जोडिनुभयो र माओवादी आन्दोलनसँग जोडिसकेपछि त्यो भूमिगत कालमा, जनयुद्ध कालमा चाहिँ सक्रिय राजनीति गर्नुभयो, विभिन्न सैन्य मोर्चामा रहेर लडाइँका मोर्चाहरूमा सहभागी हुनुभयो। सुरुवातमा तपाईँ यो माओवादी आन्दोलनसँग कसरी जोडिनुभयो, यसलाई कसरी स्मरण गर्न चाहनुहुन्छ?
अब सानोदेखि नै अब विद्यार्थी सङ्गठनमा आबद्ध भइयो।
हजुर
त्यसमध्ये खास गरी चाहिँ हामी माध्यमिक तहमा पढ्दाखेरि नै त्यति बेलाको एमाले अखिलमा आबद्ध भएरै काम गरियो। त्यसपछि जब कलेजमा 2053 सालमा एसएलसी पास गरिसकेपछि 54 सालमा चाहिँ कलेज जोइन गरियो। क्याम्पसमा चाहिँ पढाइ सुरु भइसकेपछि त्यसपछि म त्यति बेला माओवादी आन्दोलनको प्रभाव यो क्षेत्रमा सामान्य अवस्थामा नै थियो, तर पनि धेरै कुराहरू प्रिन्ट मिडियाहरू मार्फत
हजुर।
कतिपय चाहिँ वितरित गरिएका पर्चाहरू मार्फत अब यो लामो समय जुन व्यवस्था छ त्यो व्यवस्थाका कारणले गर्दाखेरि नेपालको समृद्धि, नेपालको सामाजिक विकास, आर्थिक विकास, राजनीतिक विकासमा चाहिँ समस्याग्रस्त छ भन्ने अनुभूति गरेर नै अब यसलाई तोड्नको निम्ति एउटा ठुलो जनयुद्धको आवश्यकता छ भन्ने जुन त्यति बेला नेकपा माओवादीले सञ्चालन गरेको थियो। त्यसपछि म 54 सालमा प्रवेश गरेको हो।
विद्यार्थी राजनीतिबाटै प्रवेश।
विद्यार्थी राजनीतिबाट एमाले निकटको अनेरासोबिउबाट माओवादी केन्द्रमा त्यति बेलाको नेकपा माओवादीको अनेरासोबिउ क्रान्तिकारीमा प्रवेश गरेर त्यसपछि म चाहिँ 55 सालमा सोभिउ सुर्खेत क्याम्पस शिक्षाको सोभिउ सदस्य पनि लडेको हो त्यति बेला अखिल क्रान्तिकारीको तर्फबाट।
हजुर हजुर।
त्यसपछि 55 सालमा नै म भूमिगत भएँ, किनभने अब त्यति बेला पनि अलिकति दमनका श्रृङ्खलाहरू धेरै थिए। विद्यार्थी राजनीति गर्ने पनि सजिलो अवस्था थिएन, किन कतिखेर प्रहरीले चाहिँ गिरफ्तार गर्ने, मुद्दा चलाउने यस्ता खालका थिए। अब परीक्षा दिन पनि सहज अवस्था भएन, परीक्षाको दिँदा दिँदै गेटमा बस्ने अनि गिरफ्तारको लागि प्रयास गर्ने, अब यी सबै अवस्था हेरिसकेपछि म भूमिगत भएर निस्केँ। भूमिगत भएर निस्किसकेपछि 55 सालमा नै हामीले त्यसपछि अब 56 सालमा पहिलो चाहिँ फौजी कारबाहीको रूपमा औलचिङ प्रहरी चौकी मा कारबाही गरियो। त्यसपछि गुमीको कारबाही भयो लगायतका अब 2 दर्जन जति कारबाहीमा त्यसपछिका श्रृङ्खलाबद्ध ढङ्गले सहभागी भइयो।
कस्तो थियो तपाईँ सुर्खेतकै होइन, सुर्खेतमै तपाईँको घर, पुर्ख्यौली घर, यो बजारभन्दा माथि कुन ठाउँ पर्छ तपाईँको घर चाहिँ?
मेरो त माथि पहाडमा पर्छ, दैलेख, सुर्खेत र जाजरकोटको सिमाना क्षेत्रमा पर्छ।
हजुर हजुर
त्यस कारणले अलिकति दुर्गमै हो। अब अहिले त बाटोघाटो गएको छ, त्यति बेला बाटोघाटोको अवस्था थिएन। त्यति बेला पनि हामी पढ्न आउँदा चाहिँ अथवा घर खर्चको लागि कुनै सामानहरू लिनु पर्यो भने हाट गर्ने भन्ने हुन्थ्यो, अनि वीरेन्द्रनगर आउनु पर्थ्यो या रामघाट जानु पर्थ्यो होइन।
हजुर।
हामीभन्दा अगाडि चाहिँ को पुस्ताले अथवा बुवाहरू चाहिँ नेपालगञ्जसम्म जानुपर्ने स्थिति थियो, त्यस्तो हिँडेरै जानुपर्ने स्थिति थियो। यो त शान्ति प्रक्रियापछि नै अब बाटोको पहुँच बढेको हो
तपाईँ त्यसरी क्रान्तिकारीमा लाग्दा पहिला अनिराजको विद्यार्थी राजनीति गर्दै हुनुहुन्थ्यो, घरमा चाहिँ के थियो बुवा आमाको प्रतिक्रिया? माओवादीले जनयुद्धको घोषणा गरिसकेका थियो होइन, विभिन्न ठाउँहरूमा आक्रमण पनि भइसकेका थियो, के थियो घरमा बुवा आमा अथवा समाजमा के कस्ता कुराकानी हुन्थ्यो, नगए हुन्थ्यो भन्ने पनि थियो होला, कस्तो थियो त्यहाँ माहौल चाहिँ?
होइन। अब सामान्यतया के हुन्छ भने जोखिमपूर्ण काम गर्नलाई आफ्ना बा आमाले अब त्यो त के थियो भन्दाखेरि एउटा प्रकारले चाहिँ मृत्यु पनि रोज्नु, मृत्यु रोजेरै गएको जस्तो हुन्थ्यो नि त।
हजुर।
अब विभिन्न चाहिँ रेडियोहरू, टेलिभिजनहरूले त्यति बेला त अब गाउँमा अलिअलि रेडियो नेपालको पहुँच थियो, एकतर्फी सरकारी समाचारहरू मात्रै सम्प्रेषण गर्ने, यति माओवादी मारिए कारबाहीमा यति भयो भन्ने खालको चाहिँ प्रचारहरू भइरहँदाखेरि स्वाभाविक ढङ्गले सबैका अभिभावकहरूले नगए हुन्थ्यो भन्ने त परि नै हाल्छ। तर पनि अब यो अब यस्तो आवश्यकता हो अहिले यसरी चाहिँ के भन्दाखेरि परिवर्तनको लागि पुरानो व्यवस्था प्रथाहरू चाहिँ जे छ त्यसलाई रूपान्तरण नगरी हुँदैन। त्यो रूपान्तरणको लागि चाहिँ शासन सत्तामा बसेका शासकहरूले तयार छैनन्, त्यस कारणले गर्दाखेरि यसलाई जबरजस्त ढङ्गले चाहिँ तोडेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हिसाबले कुराकानी हुन्थ्यो। भित्री मनमा त अब नगए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक ढङ्गले लागि नै हाल्छ। अब अहिले आजका दिनसम्म पनि जोखिमपूर्ण काम गर्न आफ्ना छोराछोरीहरू नगइदिए हुन्थ्यो भन्ने त बाबुआमाले भनि नै हाल्नुहुन्छ नि।
कसैबाट प्रभावित हुनुभयो कि अथवा त्यही समाचारका माध्यमहरूबाटै होइन अब माओवादीमा लाग्नुपर्छ भन्ने त्यो चाहिँ मनमा लाग्यो तपाईँको चाहिँ?
होइन, अब यस्तो छ, पढ्ने सिलसिलामा स्वाभाविक ढङ्गले अरू बाह्य पक्ष ज्ञानहरू पनि लिँदै जाने स्थिति हुन्थ्यो नै।
हजुर।
त्यस क्रममा अब विद्यार्थी सङ्गठनमा आबद्ध भएका साथीहरूले क्याम्पसमा आउने, क्याम्पसमा आएर अखिल क्रान्तिकारीका बारेमा, माओवादी जनयुद्धका बारेमा उहाँहरूले जुन अभिव्यक्तिहरू दिनुहुन्थ्यो, प्रचारहरू वितरण गर्नुहुन्थ्यो, त्यसपछि डकुमेन्टहरू त्यति बेला दस्तावेजहरू वितरण गर्नुहुन्थ्यो, ती सबै हेर्दाखेरि अब जबरजस्त ढङ्गले चाहिँ जनयुद्ध मार्फत देशको रूपान्तरणको लागि, शासन व्यवस्थाको रूपान्तरणको लागि यो राजनीतिक शक्ति नै एउटा महत्त्वपूर्ण शक्ति हो। त्यस कारणले गर्दाखेरि यो अभियानमा लामबद्ध हुनुपर्छ भन्ने एउटा इच्छा शक्ति जागेर नै होइन, अब 100% बुझेर त सुरुमा लाग्ने अवस्था हुँदैन थियो नै होइन, किनभने त्यसपछि प्रशिक्षणका श्रृङ्खलाहरूमा जब समावेश भइयो धेरै कुराहरू स्पष्ट हुँदै गयो। अब मान्छे मर्नको लागि खालि चाहिँ के हुन्छ भन्दाखेरि सैन्य कारबाहीहरू गर्ने कुरा मात्रै भएन, कारबाही गर्ने क्रममा आफू पनि मरिन्छ। त्यस्तो परिस्थिति आएछ भने पनि तयार भएर नै सामेल हुने हो। त्यस कारणले आफूलाई मृत्यु रोजेर जाने मान्छे जानको निम्ति त सामान्य चेतनाले हुँदैन, त्यसमा केही न केही चेतनाहरू, केही न केही विषयले अभिप्रेरणा दिएको हुन्छ। त्यस कारण त्यो प्रेरणा दिने भनेकै नै के थियो भन्दाखेरि त्यति बेला चाहिँ नीति कार्यक्रमहरू, त्यति बेलाका दस्तावेजहरू र जुन गतिविधिहरू भइरहेको थियो देशैभरि होइन, विभिन्न खालका चाहिँ अब जस्तो यो सत्ताका अवरोधक, यो सत्ताका चाहिँ जो ऊहरू बनेका थिए होइन, परिवर्तनका अवरोधकहरूको थिए होइन, तिनमाथि चाहिँ जब जनकारबाहीहरू सुरु भयो, जनकारबाहीहरूले पनि अलिकति त्यसमा चाहिँ प्रभाव चाहिँ जमाएको थियो, त्यसबाट प्रभावित पनि हुने स्थिति थियो। त्यो चाहिँ अवस्था छ
एक्लै प्रवेश गर्नुभयो कि अथवा अरू साथीहरू सँगसँगै कस्तो थियो तपाईँ चाहिँ प्रवेश?
होइन। अब क्याम्पसमा पढ्दै गर्दाखेरि म त चाहिँ प्रवेश गर्दा त अब विद्यार्थी सङ्गठनमा त्यति बेलाको अनुरासभीमा एउटा जिम्मेवारी थियो, त्यो जिम्मेवारीसहित प्रवेश गरियो। प्रवेश गरिसकेपछि जिल्लाको अखिल क्रान्तिकारीको सुर्खेतको संयोजक पनि भएको होइन, 55 सालमा नै भएर म त्यसरी चाहिँ गरेको।
हजुर
त्यसपछि अब प्रहरीको निगरानी व्यापक हुन थाल्यो, अब गिरफ्तार गर्ने त्यसपछि उ गर्ने अवस्था चाहिँ सम्भावना देखिसकेपछि भूमिगत भएर गएको हो। मैले अगाडि पनि भनिसकेँ,
हजुर। भूमिगत हुँदा एक्लै हुनुभयो कि अरू साथीहरूसँगै टिम हुनुहुन्थ्यो होइन?
साथीहरू हुनुहुन्थ्यो। अनि त्यति बेला स्वेच्छाले चाहिँ होइन खुल्ला राजनीतिमा गर्ने कि चाहिँ अलिकति भूमिगत भएर गर्ने भन्ने कुरा थियो। सेनामा गइसकेपछि म सदस्यको रूपमा प्रवेश गरेँ।
हजुर
त्यसपछि 56 सालमा लगत्तै चाहिँ त्यति बेला स्क्वाड भन्ने थियो है, ब्रिगेड डिभिजनहरू जब विकास भयो नि त्यति बेला स्क्वाड भन्ने थियो।
हजुर
9 जनाको 7 जनाको एउटा स्क्वाड हुन्थ्यो। देशैभरि हेऱ्यो भने होइन 15-20वटा स्क्वाडहरू थिए, त्योभन्दा बढी थिएनन् होइन। ती स्क्वाडहरूमध्येमा चाहिँ एउटा स्क्वाड थियो होइन, म थिएँ होइन। कर्णाली त्यति बेलाको चाहिँ भेरी कर्णाली अन्तर्गत एउटा स्क्वाड यहाँ थियो, एउटा कालीकोट थियो, दुईवटा तिनवटा स्क्वाड थिए।
हजुर। एउटा स्क्वाडमा चाहिँ तपाईँ त्यो बेला सदस्य हुनुहुन्थ्यो होइन?
हजुर,
सेनामा गइसकेपछि अब तपाईँको विभिन्न लडाइँ झन्डै तपाईँका लडाइँको सङ्ख्या गन्ने हो भने दुई दर्जनभन्दा सुरुवातमा चाहिँ तपाईँको यो सुर्खेतकै अलौचिङ भन्ने होइन, औलचिङ भन्ने प्रहरी चौकीमा चाहिँ भयो, त्यो कसरी सम्झिनुहुन्छ?
2 दर्जनभन्दा बढी छन्। अवलसिंह। अब हामीले फौजी कारबाही गर्दाखेरि हाम्रो सिद्धान्त त के हुन्थ्यो भन्दाखेरि मानवीय क्षति कमभन्दा कम गरेर नै कारबाही सम्पन्न गर्ने भन्ने हुन्थ्यो। जस्तो विपक्षीलाई होइन, राज्यको प्रहरी सेनालाई पनि मारेर कब्जा गर्ने होइन कि हामीले चाहिँ के भन्दाखेरि होइन, किनभने त्यो मार्ने मात्रै उद्देश्य भनेको एउटा ठुलो त्रासदीपूर्ण चाहिँ वातावरण हुन्थ्यो होइन। त्यो के भन्छ अहिले अरूले भन्छन् नि हिंसा भन्छन् नि होइन, हिंसालाई मात्र प्रदान गरेको थिएन।
हजुर।
हामीले जस्तो लडाइँका बिचबाट पनि फायर खोलिसकेपछि लडाइँका बिचबाट पनि हतियार बुझाउन आत्मसमर्पण गर्न आग्रह गर्ने हुन्थ्यो। त्यसपछि यो लडाइँ होइन, त्यसमा धेरै माइकिङद्वारा चाहिँ धेरै कुराहरू चाहिँ आग्रह हुन्थ्यो होइन। यो लडाइँ व्यक्तिगत हिसाबले तपाईँहरूसँग होइन, यो लडाइँ भनेको चाहिँ अब होइन राज्य जुन अवस्थामा छ यसलाई बदल्नु छ, बदल्नको लागि तपाईँहरूलाई राज्यले आफ्नो संरक्षणको लागि खटाएको छ, तपाईँहरूले चाहिँ अहिले संरक्षण नगर्नुहोस्, हाम्रो पक्षमा गर्नुहोस् भन्ने हुन्थ्यो। कतिपय ठाउँमा त्यस्ता आह्वानले पनि काम गर्यो होइन। कतिपय ठाउँमा सामान्य चाहिँ अब ड्युटी पोस्टमा घाइते भयो भनेपछि त्यस्तो प्रहरी सेनाले पनि चाहिँ आफ्नो सामग्रीहरू बुझाउने अवस्था हुन्थ्यो। अवलचिङ चौकी अलिकति भिन्न अनुभूति भयो, किनभने सुरुको कारवाही पनि हो, पहिलोपटक बन्दुक पड्काउनु पर्ने अवस्था भयो। त्यति बेला अत्याधुनिक बन्दुक पनि थिएन, भरुवा बन्दुक, त्यसमा चाहिँ खरखजनाहरू भर्दै त्यसपछि फायर गर्नुपर्ने स्थिति हुन्थ्यो। प्रहरीसँग राइफल थियो होइन, गोली लोड गरेर हान्नुपर्ने अवस्था थियो भनेपछि अब त्यति बेला चाहिँ त्यो पूर्णतया कब्जा चाहिँ भएन चौकी, किनभने पूर्णतया चौकी कब्जा भएन।
आफ्नो ड्युटी पोस्ट छोडेर प्रहरी चौकी सबै प्रहरीहरू सबै भवनभित्र छिरेको थियो। अनि अब हामीले पनि कतिपय प्राविधिक ज्ञान यी सबै कुराहरूको अभावको कारणले गर्दाखेरि रातभरि लडियो, लडेर चाहिँ हामीले 4जना साथीहरू गुमाएर त्यहाँबाट फर्केको हो।
ए,
प्रहरीतर्फ पनि केही घाइतेहरू भएको, क्षतिहरू भएको चाहिँ थियो। तर त्यो चाहिँ के भन्दाखेरि चौकी नै कब्जा गर्ने अवस्था भएन, त्यो एउटा अनुभव भयो। किनभने त्यहाँ अब घरभित्र बस्दाखेरि त्यसलाई कसरी चाहिँ कब्जा गर्ने भन्ने कुरा केही प्राविधिक कमी कमजोरी, त्यसबाट हामीले शिक्षा लिएर त्यसपछि राराली चौकीमा गइसकेपछि रारालीमा हामीले एकदम छिनभरमै, किन त्यसबाट हामीले के भन्यौँ भन्दाखेरि एउटा भित्तामा लिएर माइन हान्यो भनेपछि त्यो भित्ता फुट्छ होइन। हामीले पहिला छतबाट माइन गर्ने गर्थ्यौँ, त्यसपछि चाहिँ छतबाट हानेको माइनले प्रभावकारी भएन भन्ने भइसकेपछि अनि भित्तामा हानिसकेपछि राराली चौकी हामी छिनभरमै कब्जा हुन सफल भयो। त्यहाँ पनि प्रहरीतर्फ एकजना सम्भवतः मृत्यु भयो, अरू बाँकी सबै आत्मसमर्पण गरिसकेपछि हामीले चाहिँ कब्जामा लिएर पछि छोडिदियौँ होइन, बिचमै छोडिदियौँ। त्यसपछि चाहिँ मानवाधिकारको रोबरमा हामीले छोडिदिने गर्थ्यौँ।
यो 2055 सालमै 56मा।
56 त्यहाँबाट हामीले सम्भवतः 7-8 थान राइफल, 11 थान हो कि जस्तो लाग्छ राइफलहरू, एउटा पेस्तोल, त्यसपछि सञ्चार सेट, अरू भित्रका गोलीहरू, अरू एमुनेसनहरू चाहिँ कब्जा गरेको। अब त्यो एकिन रेकर्ड चाहिँ त्यति बेला हामीले सबै कब्जा गरिसकेपछि त्यसलाई हामीले होइन अभिलेखहरूमा सबै कुरा अभिलेख हामीले बाँधेर राख्थ्यौँ होइन। अनि हामी प्रत्येक कारबाहीहरूमा कब्जा भएका सामानहरूको सबै डिटेल विवरणहरू एउटा अभिलेखको रूपमा राख्ने हुन्थ्यो, दर्ता होइन बुकमा राख्ने हुन्थ्यो।
हजुर।
अनि त्यसपछि होइन त्यसपछि त्यसलाई अब समुचित ढङ्गले जस्तो लडाइँमा सहभागी भएकोले मात्रै ती हतियारहरू प्रयोग गर्ने भन्ने हुन्थेन। त्यसलाई फेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँभित्र रहेको के भन्छ सैन्य कमिटीले त्यसलाई निर्णय गरेर आवश्यकता अनुसार वितरण गर्थ्यो।
कुन मोर्चामा सहभागी हुनुभयो त्यस पछाडि चाहिँ?
हामी अब राराली पछि त्यसपछि अब यस्तो हुन्छ, बिचबिचमा के हुन्थ्यो भने सैन्य तालिमहरू पनि हुन्थ्यो होइन।
हजुर
अब योजना निर्माण कसरी गर्ने होइन, सबै कुराहरू होइन। अब त्यति बेला पनि बौद्धिकताले नै काम गर्ने हो होइन।
हजुर
त्यो आवेग, आक्रोश र साहस मात्र होइन, त्यो पनि हुन्थ्यो, तर मूल कुरा बौद्धिकताले नै काम गर्ने हो होइन। त्यस कारणले अब त्यसपछिको अलिकति सबै कुरा स्मरण भएन होइन, कुन कारबाहीमा गइयो भन्ने कुरा।
हजुर
मैले अब कारबाहीका विवरणहरू चाहिँ अलिअलि दिन सकिन्छ।
हजुर। त्यसपछि कालीकोटको कोटबाडामा पनि त्यो चर्चितै
हजुर, कोटबाडा के थियो भन्दाखेरि तपाईँले जस्तो त्यहाँको एयरपोर्ट निर्माण गर्दाखेरि त्यो किलो सेरा 2 अपरेसन हो सम्भवतः, त्यस्तै सरकारले चलाएको त्यति बेला। त्यो क्रममा त्यहाँ झन्डै 2 दर्जन जस्तो चाहिँ मजदुरहरू मारिएका छन् होइन।
मजदुरहरू हजुर,
न उनीहरू सेना थिए न उनीहरू माओवादी थिए, त्यहाँ काम गर्न गएकाहरू होइन।
ठेकदारको सम्पर्कमा।
अब राज्यले चाहिँ यस्तो एउटा निरंशस होइन दमनको सुरुवात गरेको थियो कि जहाँ अलिकति बढी चाहिँ दमन गर्यो त्यो ठाउँहरूलाई अलिकति टार्गेट बढी थियो, त्यस कारणले गर्दाखेरि कोटबाडा निशानामा परेको हो। त्यहाँ पनि हामीले एउटा सफल कारबाही नै हो कोटबाडा प्रहरी चौकी।
त्यसलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? कोटबाडा एक प्रकारले
होइन, त्यहाँ हाम्रो जनताले पनि साथ दियो त्यहाँ।
हजुर
जस्तो अब स्थानीय खालि त्यो सेनाले मात्रै चाहिँ के अरे त्यति बेला जनमुक्ति सेनाले मात्रै सबै कुरा गर्न सम्भव थिएन, किनभने त्यति बेला चाहिँ होइन अब सबैतिरबाट जोडेर लगेका स्क्वाडहरूले होइन त्यो सम्भव पनि थिएन। त्यस कारणले त्यसलाई चाहिँ हामीले जनताको साथ पनि प्राप्त भयो, किनभने त्यो आक्रोश थियो कि जनताको आक्रोश थियो, किनभने त्यत्रो आफ्नो अगाडि सिभिल मान्छेहरू त्यसरी मारिँदाखेरि त जनतालाई पनि के लाग्यो भन्दाखेरि यो राज्य त दमनकारी नै रहेछ होइन, यो राज्य त चाहिँ के छ भन्दाखेरि एउटा अमानवीय व्यवहार गर्ने चाहिँ खालको रहेछ। त्यस कारणले हामीले किन साथ नदिने यो अभियानमा भनेर हामीलाई खान बस्न उस्तै परे त्यो लडाइँको बेला पनि होइन जनताले हामीलाई पृष्ठभागमा होइन धेरै खानेकुराहरू चाहिँ पुर्याउनु भयो, घाइतेहरूलाई बोक्न सहयोग गर्नुभयो, अरू बन्दोबस्तीका सामानहरू बोक्न सहयोग गर्नुभयो। जनताले आफ्नो स्वामित्व नलिएको भए त यो सम्भव पनि हुने थिएन जनयुद्ध होइन।
जनताले स्वामित्व लिएकै कारणले गर्दाखेरि, किनभने एक्लै चाहिँ होइन भूमिगत भएर एउटा टिमले मात्रै गरेर सम्भव हुन्थेन।
तपाईँ?
उहाँ त आफ्नो सैन्य फोर्टिफिकेसन अनुसार बस्ने नै भइहाल्यो होइन।
हजुर
बङ्करहरू, काँडेतारहरूदेखि लिएर होइन माइनहरू बिछ्याएर वरिपरि बस्ने कुरा नै भयो। ड्युटीहरू होइन, ड्युटी पोस्टबाट फायरिङ गर्ने, भित्र छिर्न नदिने, त्यो त भइ नै हाल्थ्यो दोहोरो झडपमा त्यो होइन।
हजुर।
अब प्रत्येक ठाउँ लडाइँको त्यही नै हो। पछि सेनासँग लडाइँ सुरु हुँदाखेरि सेनाले झन् बलियो नै बनाएको थियो होइन। विभिन्न बिचमा चाहिँ खाल्डाहरू राख्ने, भित्र चाहिँ होइन बङ्करहरू राख्ने होइन, काँडेतारहरू मजबुतहरू राख्ने होइन, पर्खालहरू राख्ने, धेरै धेरै तरिकाहरू हुन्थे होइन। सेनासँग झन् अत्याधुनिक हतियार हुने भइहाल्यो। तर त्यहाँ 303 राइफलहरूसहित माइनहरूसहित प्रहरीले आफूलाई चाहिँ के भने आफ्नो सुरक्षाको लागि त्यो व्यवस्था गरेको थियो। तर त्यसलाई पनि तोडेर चाहिँ कब्जा गर्ने काम भयो।
त्यहाँ ठुलै चौकी थियो होइन, सङ्ख्याको हिसाबले पनि
ठुलै चौकी ठुलै चौकी नि,
कति थान जति हतियार भनेको त्यो?
झन्डै चाहिँ होइन 25 भन्दा बढी चाहिँ प्रहरी चौकी बस्ने चौकी हो, मा बस्ने प्रकृतिकै हो। सम्भवतः अहिले यी प्रकार छ कि के छ थाहा भएन होइन।
हजुर। तपाईँ
हतियार त्यहाँबाट पनि हतियार आयो हाम्रो चाहिँ झन्डै 22-25 थान हतियार आयो।
मानवीय क्षति तपाईँहरूको तर्फ त्यस्तो केही भयो कि भएन त्यहाँ चाहिँ तपाईँहरूको आर्कबाट?
मानवीय क्षति भयो हाम्रो होइन।
हजुर।
दुई तिनजना साथीहरू त्यहाँ चाहिँ हाम्रो क्षति भएको छ होइन, घाइतेहरू त हुने भइहाल्यो होइन।
अर्को लडाइँ चाहिँ बर्दियाको भाटापुल होइन?
भादापुल एउटा त्यो कमान्डो थियो।
हो, कमान्डो।
हामी त्यहाँ चाहिँ प्रहरीको 9 जना थियो।
हजुर।
त्यो बाहिर चाहिँ चौकीमा होइन, बाहिर हो, पुलको छेउमा प्रतीक्षालय थियो।
बाहिर प्रहरीसँगै थियो।
प्रतीक्षालयमा बसिरहेको प्रहरीलाई सब जिल्ला प्रहरी कार्यालयबाट 500 मिटर नजिक हो। हामी तिनजनाले चाहिँ 3 जना कमान्डोले गएर कब्जा गरेको 9 जना प्रहरीलाई।
ए, तिनजना मात्रै हुनुहुन्थ्यो? को को हुनुहुन्थ्यो?
हामी साइकलमा गयौँ, साइकलमा गएपछि हामीले फायर खोल्यौँ। फायर खोलिसकेपछि हतियार छोडिदिए।
हजुर।
2 जना चाहिँ उनीहरू भाग्न सफल भयो, हतियारसहित दौड्न सफल भए। अरू बाँकी चाहिँ हामीले सञ्चार सेटदेखि लिएर पेस्तोल अनि राइफलहरू बोकेर हामी तिनजनाले गयौँ। अरू साथीहरू हुनुहुन्थ्यो।
उहाँहरूलाई तपाईँहरूसँगै ल्याउनु भयो कि?
हजुर, नै प्रहरी त ल्याउने कुरै भएन, हामीले हतियारहरू ल्याएर हामी ल्यायौँ होइन।
ए, हतियार मात्रै।
किनभने अब त्यो त एकदम 500 मिटर नजिक थियो होइन। त्यहाँ त चाहिँ गाडीमा होइन 1 मिनट पनि लाग्थेन प्रहरीलाई आउन।
त्यहाँ को को हुनुहुन्थ्यो? तिनजना मात्रै?
हुनुहुन्थ्यो चाहिँ चौधरी साथीहरू हुनुहुन्थ्यो।
नाम चाहिँ?
एकजना अजय भन्ने हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँ त्यसपछि कमल भन्ने हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
हामीले बाहिर अरू 2 जना त हुनुहुन्थ्यो बाहिरी घेरामा, किनभने सपोर्टेड टिम पनि चाहिन्छ भनेर हामीले त्यसरी चाहिँ गरेको।
तिनजनाले चाहिँ। हजुर। तपाईँहरूले हतियार चाहिँ साना हतियार लिएर जानुभएको थियो?
सानो एउटा पेस्तोल थियो, अरू सबै राइफलहरू।
ए,
राइफल सम्भवतः एउटाले 2टा 3टा राइफल बोकेर ल्याएर आइयो। साइकलमा हो गएको, साइकलमै चाहिँ फर्केर आएको।
फिर्ता आउनुभयो।
पछि
पछि प्रहरीले तपाईँहरूलाई चाहिँ?
पछि पिछा गरेको थियो धेरै पछि जो प्रहरी आयो चाहिँ हेलिकप्टरहरू पनि घुमायो होइन, तर हामी गाउँ छिरिसकेका थियौँ।
हजुर हजुर। त्यसपछि आक्रमण चाहिँ तपाईँहरूलाई भएन त्यहाँबाट?
अब खोज्न त प्रयास गऱ्यो, तर अब होइन भेटाए त आक्रमण नगर्ने भन्ने कुरा भएन, तर त्यसरी चाहिँ भेटाउन सम्भव भएन।
बर्दियाकै रम्भापुर पनि एउटा चर्चित र ठुलो लडाइँ थियो होइन? त्यहाँ तपाईँहरूको सेनासँग होइन, सेनासँगै त्यो ब्यारेकमा लडाइँ थियो त्यहाँ त।
सेनाको क्याम्प त्यो सफल चाहिँ भएन।
हजुर।
अब रम्भापुर कस्तो थियो भन्दाखेरि सम्भवतः अब सेनाका फोर्टिफिकेसनहरू धेरै मजबुत नै हुन्थे, त्यसलाई तोड्नलाई चाहिँ धेरै मान्छेको बलिदान दिएरै जानु पर्थ्यो, छिर्नु पर्थ्यो। कतिपय काँडे तारमै ढल्थे होइन, एउटा काँडे तार काट्यो साथी त्यहीँ ढल्यो, फेरि अर्को गयो काँडे तार, अर्को काँडे तार काट्यो ढल्यो, एवं प्रकारले छिचोल्दै जानु पर्थ्यो। तर त्यहाँ चाहिँ के भन्दाखेरि सेनाको शक्ति, उसको फोर्टिफिकेसन, उसको लडाइँको सबै कुराहरूको अलिकति अवस्था जुन थियो त्यो अनुसारको हाम्रो पूर्व तयारी नपुगेको कारणले गर्दाखेरि हामी खाली हात फर्किनु परेको हो।
त्यसलाई कसरी स्मरण गर्नुहुन्छ त्यो लडाइँको? अब तपाईँहरू त व्यापक तयारी गरेर होइन?
होइन, अब यस्तो छ, भूगोल अनुसारको लडाइँका रणनीतिहरू बनाउनु पर्ने हुन्थ्यो।
हजुर
जस्तो पहाडी भूगोलमा विभिन्न कभरहरू मार्फत अगाडि बढ्ने आधार हुन्छ। अब समतल भूभागमा धेरै टाढाबाट चाहिँ के भन्दाखेरि कभर बिना नै अगाडि बढ्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर।
त्यस कारणले चाहिँ के भन्दाखेरि त्यसो गर्दाखेरि अब साथीहरूको क्षति हुने जुन स्थिति भइसकेपछि हामीले अब बिहान उज्यालो हुने अवस्था भयो, त्यसपछि फर्केको हो।
त्यहाँ भूमिका तपाईँको के थियो? एउटा विभिन्न एसल्टहरू, विभिन्न हतियारका ग्रुपहरू, तपाईँ एसल्टमा हुनुहुन्थेन?
म एसाल्टमा थिएन, त्यहाँ चाहिँ म एसाल्टमा थिएन।
त्यहाँ के थियो तपाईँको?
म चाहिँ के भन्दाखेरि उसको सेनाको थप फोर्स आउने ब्लकमा थिएँ।
ए,
बाहिरबाट थप फोर्स आउने भयो भने त्यसलाई ब्लक गर्नुपर्छ भनेर थप फोर्स आउने।
त्यो राजमार्गमा बस्नु भएको थियो। त्यो मानवीय हिसाबले के कति क्षति भयो तपाईँहरूको त्यहाँ चाहिँ? क्षति पनि
हाम्रो चाहिँ 11-12 जना साथीहरू त्यहाँ पनि क्षति भयो।
हजुर, त्यहाँ जुन ब्लकिङमा चाहिँ कस्तो भयो त्यहाँ लडाइँ आएको
सङ्ख्या अब अहिले सबै कुराहरू चाहिँ हतियार कति, त्यसपछि कति प्रहरी थियो, कतिजनाको शहादत भयो भन्ने कुरा अहिले सबै हामीले चाहिँ अब एउटा हाम्रा अभिलेखहरूमा, हाम्रा स्मरणहरूमा छन्, तर सबै कुरा अहिले भन्न सक्ने अवस्था पनि भएन होइन।
अभिलेखहरूमा भेटिन्छन् हो। पाल्पामा चाहिँ घाइते हुनुभयो होइन, तानसेनमा त्यो एउटा चर्चित लडाइँ पनि हो केही।
हो, आर्मीको ब्यारेकमै थियौँ हामी, आर्मीको ब्यारेकमा।
हजुर हजुर,
अनि
त्यो पाल्पासम्म कसरी पुग्नुभयो? त्यो यात्रालाई स्मरण गर्दा कसरी गर्नुहुन्छ त?
पाल्पा त हामी हिँडेरै गएको यहाँबाट।
हजुर
त्यति बेला गण्डक अभियान भन्ने थियो, ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने थियो। अब लास्ट लास्टतिर हो होइन, अब यो त 62को लास्ट लास्टतिर, त्यो बिचका धेरै फौजी कारबाहीहरू धेरै भए होइन, धेरै भए, रोमाञ्चक नै भए।
हजुर हजुर हजुर
तपाईँलाई भन्दाखेरि चाहिँ अब पाल्पाको स्मरण गर्नुभन्दा अगाडि आउँछ हामीले
हजुर,
खैरी खोला सेनाको दुईवटा ट्रक, के अरे सशस्त्रको दुईवटा ट्रक हामीले
बर्दियाको होइन, बाँकेको खैरी खोला हो त्यो, त्यसलाई।
होइन बाँकेको खैरी खोलामा होइन, शमशेरगञ्ज र चाहिँ अगैयाको बिचमा खैरी खोलामा आएर रोकेको ट्रक रोकेको रहेछ।
हजुर
ट्रक रोकेको हामीले चाहिँ के भन्दाखेरि चारैतिरबाट घेरा हालिसकेपछि त्यसपछि चाहिँ उनीहरू अब हतियार छोडेर कतिपय भागे, कतिपय चाहिँ हतियार बुझाए। त्यहाँ उनको पनि कम क्षति भएको थियो। त्यहाँ अब उनलाई हामीले जीवितै होइन, जीवितै चाहिँ नियन्त्रणमा लिएर पनि पछि मानवाधिकारवादीहरूको रोहबरमा हामीले छोडिदिने गरेको होइन।
हजुर
त्यस्तै सुनौलको बख्तरबन्द तपाईँलाई थाहा छ, अहिले पनि भिडियो युट्युबहरूमा छ होइन।
हजुर, त्यो भिडियोहरू देख्न सकिन्छ। हजुर
सुनौलको बख्तरबन्द तपाईँले हेर्नुभयो भने त्यो पनि हाम्रै टिमले हो होइन। त्यसपछि अब त्यस्ता धेरैहरू भए। कुसुममा पनि पुरै नियन्त्रणमा आउन सकेन, जस्तो एउटा एलएमजी सहित केही हतियार थान हतियार ल्याउने काम भयो, बाँकी फेरि सहस्त्र आफू सुदृढ भएर फेरि चाहिँ प्रतिवाद गर्न सहस्त्रले चाहिँ त्यहाँ सक्यो। अब यस्ता धेरै छन्। अब सानातिना कुराहरू त, सानातिना फौजी कारवाही, आकस्मिक भिडन्तहरू त अनगिन्ती चाहिँ त अब प्रायः हप्ता हप्ता दिनमा चाहिँ एकचोटि भइ नै रहन्थे, आकस्मिक भिडन्त हुन्थे।
हजुर हजुर
अब गण्डक अभियानमा मेरो स्मरण के छ भन्दाखेरि मेरो ब्रिगेडको सबैभन्दा बढी क्षति भयो होइन, धेरै क्षति भयो।
हजुर,
26-27 जना साथीहरू गुमाएर आइयो। यताबाट लगेर गएको मध्येको ब्रिगेडका 26-27 जना साथीहरूको शहादत भयो। मनोकामनाको त्यो चित्रे भन्ज्याङमा हामी बसिरहेको ठाउँमा सेनाले ल्याएर चाहिँ के भन्दाखेरि हेलिकप्टर हवाई आक्रमण गर्यो, ल्याएर फोर्टिफिकेसनभित्रै हेलिकप्टर बसालेर लडाइँ सुरु भएको। त्यहाँ हाम्रो 6 जना साथीहरू चाहिँ शहादत हुनुभयो।
तपाईँहरू
त्यसपछि लडाइँका श्रृङ्खलाहरू चल्दै गए।
हजुर
चलिसकेपछि अब हामीलाई के लाग्यो भन्दाखेरि लडाइँको रणनीति बदल्नुपर्छ भन्ने नै भयो। त्यसो गर्दाखेरि सेना क्याम्पबाट बाहिर निस्केर जब हामीलाई आक्रमण गर्ने र जब हामीलाई पिछा गर्ने जो अवस्था भयो, त्यसपछि अब चाहिँ सेनासँग बाहिर लड्न छोड्नुपर्छ, अब सेनाको क्याम्पमा गएर, किनभने क्याम्पबाट बाहिर निस्क्यो भए त क्याम्प कमजोर हुन्छ नि त, सबै क्याम्पमा गयो भने क्याम्प बलियो हुन्छ। त्यस कारणले अब कमजोर पोइन्ट भनेको बाहिर लड्ने होइन कि त्यहाँ क्याम्पमा लड्न जाने भनिसकेपछि त्यसपछि पाल्पाको लडाइँ त्यसपछि भएको। अनि हामीले पाल्पा पनि लड्यौँ। पाल्पाको सबै कुराहरू डिटेल सर्वे गर्न म पनि गएको थिएँ, 2-3 दिन त्यहीँ भित्रै सदरमुकामभित्रै बसेर। अनि अब हामी सेनाको आर्कमा थियौँ, कतिपय साथीहरू जिल्ला प्रहरी कार्यालय हुनुहुन्थ्यो, अरू कारागार हुनुहुन्थ्यो, सेनाको आर्कमा थियौँ। सेनाको त्यो हाइपोस्टको तल जाँदाखेरि चाहिँ मसँग चाहिँ म अब त्यति बेला ब्रिगेड कार्यालय हुन्थ्यो, ब्रिगेड कार्यालयमा सञ्चार सेट हुन्थ्यो, त्यसपछि विभिन्न खालका चाहिँ होइन कम्युनिकेसनको कुरा हुन्थ्यो होइन, रनरहरू राख्नु पर्थ्यो। त्यो सबै गरेर 11 जनाको टिम थियो, 11 जनाको 11 जना घाइते भयो हामी।
ए
माथिबाट चाहिँ होइन भवनको तलबाट हामी चाहिँ तल भित्ताबाट हिँडिरहेका थियौँ, माथिबाट हाइपोस्टबाट चाहिँ 2 इन्च मोटार फालिसकेपछि त्यो 2 इन्च मोटारले हामी 11 जनाको 11 जना घाइते भयो। यस्तो भयो। त्यसमध्ये कतिपय साथीहरू अहिले शहीद पनि हुनुभयो होइन। हामी त्यसपछि कब्जा भइसकेपछि फर्किने काम भयो। मलाई त अब त्यसपछि घाइते भइसकेपछि त्यति धेरै थाहा छैन। एकैचोटि म अब यता गोरखपुर पुगिसकेपछि अलिकति होइन त्यस्तो थियो। अनि लखनऊमा उपचार गर्न लखनऊ गएको थिएँ म।
ए, कति बेला घाइते हुनुभयो तपाईँ चाहिँ?
त्यही राति 2 बजीतिर होला जस्तो लाग्छ, 2-3 2 बजीतिर।
11 जनै घाइते भइसकेपछि त तपाईँहरूलाई पछाडि ल्याउन पनि समस्या भयो होला।
होइन त्यहाँ त अब घाइते भयो, घाइते भइसकेपछि अलिकति केही साथीहरू आफै पनि पछाडि हट्ने काम भयो, कतिपय लिएर आउने काम भयो। मलाई त टाउकोमा लागेको हुनाले गर्दाखेरि बोक्ने अवस्था बोकेर नै साथीहरूले ल्याए।
बोकेर ल्याएँ, बोकेर यहाँ नवलपरासीसम्म ल्याएँ। त्यसपछि नवलपरासीबाट गाडीहरू चाहिँ मार्फत होइन, अनि त्यहाँ एउटा चाहिँ नवलपरासीको चाहिँ त्यो चोरमारा कि के भन्ने ठाउँमा एउटा ऊ थियो, स्वास्थ्य चौकी थियो, त्यहाँ सामान्य प्राथमिक उपचार पनि गरियो। त्यसपछि चाहिँ लखनऊ गइसकेपछि लखनऊ उपचार गरियो। उपचार गरेर म एक हप्तामा फर्किएँ।
एक हप्ता लाग्यो लखनऊमा चाहिँ।
एक हप्तापछि फर्केर फेरि चाहिँ आफ्नो ब्रिगेडमा जोइन भइसक्यो।
ए, त्यहाँ तपाईँलाई टाउकोमा लागेको थियो होइन? त्यो गम्भीरै चोट थियो त्यो बेला?
छ, अहिले पनि निकालेको छैन, निकालेको छैन।
ए, त्यहाँ गोली नै छ?
अब डक्टरले चाहिँ अहिले अब त्यो शरीरको एउटा अङ्ग भएर बसिसकेको छ, असर नगर्दासम्म ननिकालौँ भनेर होइन।
ए
त्यो मस्तिष्कको चाहिँ र त्यो हड्डीको बिच भागमा छ, हड्डीको छ, अहिले पनि सादा एक्सरे गर्दा पनि देखिन्छ।
ए, कसरी एकै?
अब मभन्दा अझ कैयौँ होइन अब गम्भीर घाइतेहरू अरू साथीहरू भयो भनौँ न होइन, किनभने अब त्यो हेरेर त मेरो त सामान्य घाइते नै हो।
हजुर, 11जना एकैचोटि घाइते चाहिँ
त्यो त्यसैले सबैको लागि छर्राहरू लाग्यो, कसैको चाहिँ होइन हात खुट्टामा लाग्यो, कसैको टाउकोमा, कसैको पेटमा लाग्यो।
सबैभन्दा बढी गम्भीर चाहिँ त्यहाँ 11जना मध्ये तपाईँ?
चाहिँ अरू साथीहरू पनि हुनुहुन्थ्यो, हामी 5-6 जनालाई बोकेर लग्ने काम गरेको।
हजुर, ए, 5-6 जनालाई बोक्नु पऱ्यो होइन? तपाईँहरूले चाहिँ त्यहाँका केही भिडियोहरू, गण्डक अभियानका भिडियोहरू पनि देख्न सकिन्छ। त्यतिखेर जनार्दनले, टोपबहादुर रायमाझीहरूले चाहिँ फोनमा कुराकानी गरेको, निर्देशन दिएको त्यस्ता भिडियोहरू त्यो पाल्पाकै आक्रमणकै क्रममा।
अब रेकर्ड, क्यामेरा रेकर्ड उहाँहरूसँगै हुन्थ्यो, उहाँहरूले गर्नुभयो, उहाँहरू चाहिँ होइन। अब हामी अब फ्रन्ट लाइनमा लड्नेहरूसँग चाहिँ हामीसँग क्यामेरा भन्दा पनि हाम्रो लडाइँ नै प्राथमिकता हुन्थ्यो।
हजुर,
त्यस कारणले कतिपय अब लडाइँका प्रत्यक्ष भिडियोहरू खिच्ने काम भयो, कतिपय खिच्न सक्ने अवस्था भएन।
त्यहाँ स्याङ्जाको चित्रे भन्ज्याङको कुरा निकाल्नु भएको थियो मनोकामना चित्रे भन्ज्याङ होइन?
मनोकामना चित्रे भन्ज्याङ,
त्यहाँ चाहिँ तपाईँहरू रेस्ट गर्न हजुर, रेस्ट गर्न बसिराख्नु भएको ठाउँमा चाहिँ?
मनोकामना हजुर होइन। हामी जाने क्रममा अब यो त गण्डक अभियानमा जाने क्रममा अब जुन दिन त्यहाँ 2 दिन भएको थियो बास बसेको, त्यहाँ बसेका थियौँ हामीले।
हजुर
त्यो त धेरै हाई पोस्टमा छ नि, सबभन्दा अग्लो ठाउँमा छ।
हजुर,
अब त्यहाँ बसेको छ भन्ने सञ्चार भयो होला। त्यसपछि उनीहरूको हवाई सर्वेले चाहिँ त्यहाँ हामीलाई देख्यो होला। त्यसपछि हेलिकप्टर ल्याएर हेलिकप्टर बसाल्यो।
त्यहाँ केही अरू कार्यक्रम त थिएन तपाईँहरूको होइन? त्यहाँ रेस्ट मात्रै?
कार्यक्रम होइन अवश्य, रेस्ट भन्नाले अब जाने क्रममा काहीँ न काहीँ हामीले सेल्टर लिनुपर्छ, सेल्टर जस्तो हो।
हजुर, त्यो हेलिकप्टरबाट मात्रै आक्रमण भयो कि
हेलिकप्टरबाट यस्तो हो, 2-3वटा हेलिकप्टर ल्यायो, हेलिकप्टरबाट माथिबाट फायरिङ गर्यो एउटा होइन, त्यसपछि अरू हेलिकप्टरहरू ल्याएर चाहिँ त्यहीँ बसालेर सेना झारिहाल्यो।
ठाउँ ठाउँमा? हजुर, कति बेरसम्म त्यहाँ चाहिँ लडाइँ भयो त्यहाँ?
लडाइँ त भयो 2-2.5 घन्टा जस्तो भयो। त्यसपछि पछाडि हट्नलाई अब साथीहरूको शव ल्याउनलाई अलिकति टाइम लाग्यो।
त्यहाँ तपाईँहरूको क्षति
हाम्रो 6जना साथी, 6जनाको त्यहाँ 6जना चाहिँ निधन भएको।
6जना। पछाडि तपाईँहरू नै हट्नु पऱ्यो होइन त्यहाँ?
त्यो त अब यस्तो हुन्छ, अब लडाइँ जित्ने जस्तो भयो भने अगाडि बढ्ने हो, जित्ने जस्तो भएन भने त अब सुरक्षित तरिकाले पछाडि हट्नु नै चाहिँ त्यो पनि एउटा लडाइँको कुशलता हो भन्ने आधारमा नै पछाडि हटेको हो।
हजुर, तपाईँ यहाँबाट जाँदा तपाईँको ब्रिगेडबाट चाहिँ 26-27जना चाहिँ शहीद हुनु पर्यो भन्ने कुरा गर्नुभयो। कहाँ चाहिँ अलि बढी तपाईँहरूको ब्रिगेडबाट गुमाउनु पर्यो?
हाम्रो अब चित्रे भन्ज्याङ भयो, त्यसपछि चाहिँ उहाँ पनि भयो, के अरे सुनौल पनि भयो, त्यसपछि हाम्रो बुटवलतिर भयो, त्यसपछि कपिलवस्तु भयो, कपिलवस्तु पनि भयो।
कपिलवस्तुमा पनि? कपिलवस्तुमा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो।
कपिलवस्तु पनि हुन्छ।
त्यो सम्भवतः अन्तिम
हो
लडाइँ थियो। त्यहाँ केही भिडियोहरू, त्यो दिउँसै गाडीमा हिँडेका भिडियोहरू पनि अहिले देख्न सकिन्छ माथि हेलिकप्टर।
हो। अब त्यो माथि चाहिँ के भने चुरेको जङ्गलबाट तल तौलिया सदरमुकाम जानलाई निकै टाइम लाग्थ्यो नि त।
हजुर हजुर,
त्यस कारणले त्यो तौलिया सदरमुकाम जानलाई हामीले अब गाडीको प्रयोग गर्नुपर्ने जुन अवस्था थियो त्यस कारणले हामीले चाहिँ त्यसरी गरेको हो।
कपिलवस्तुको 4 नम्बरमा त्यो चढेको झरेको भिडियोहरू केही देखिन्छ, त्यहाँका केही स्थानीयहरू पनि देखिन्छ।
हो, गाडीहरू बसहरू रिजर्भ गरेर लगेर गएको
हजुर, त्यसरी जाँदा माथिबाट हेली पनि देखिराखेको थियो होइन? तपाईँलाई जान चाहिँ पुग्न?
होइन। हामी तौलिया पुग्दासम्म त थाहा भएन,
हजुर,
प्रहरी सेनालाई राज्यलाई त्यति धेरै थाहा भएन।
त्यहाँ पनि तपाईँको जुन योजना थियो त्यो चाहिँ सफल हुन सकेन होइन? त्यहाँ कस्तो?
होइन, हाम्रो चाहिँ त्यहाँ त अरू त कब्जा भयो नि त, जिल्ला प्रहरी अरू चाहिँ कब्जा भयो। हाम्रो त्यहाँ चाहिँ के भन्दाखेरि आर्मी ब्यारेक मात्रै हाम्रो कब्जा नभएको होइन, अरू सानातिना युनिटहरू त कब्जा भयो। पूर्ण रूपमा सफल भएन भनौँ न। हामीले जो टार्गेट गरेका थियौँ फेरि हाम्रो के थियो भन्दाखेरि त्यहाँ आर्मीलाई ब्लक गर्ने, जति सक्यो सके कब्जा गर्ने, नसके ब्लक मात्रै गर्ने, अरू बाँकी सबै चाहिँ नियन्त्रणमा लिने भन्ने नै थियो।
हजुर। तपाईँ चाहिँ सेनातर्फ हुनुहुन्थ्यो कि अथवा प्रहरीतर्फको चाहिँ
हामी प्रहरीतिरै थियौँ।
लडाइँमा प्रहरीतर्फै हुनुहुन्थ्यो? त्यहाँ के लडाइँ त रातभरि भयो
अब कतिपय कुराहरू अब अहिले चाहिँ कति सान्दर्भिक हुन्छन् हुँदैनन् होइन।
हजुर
कतिपय कुराहरू जस्तो अहिले भोलि व्यक्तिगत रूपमा पनि प्रश्नहरू उठ्छ नि त, व्यक्तिगत रूपमा ती कुराहरू कति भन्ने नभन्ने कुरा भयो होइन। जस्तो होइन कुन आर्कमा थियो, कतापट्टि थियो, को मान्छे मारिएको थियो भन्दा त्यसले चाहिँ स्वाभाविक हुँदैन, किनभने अहिले त हामी शान्ति प्रक्रियामा आइसकेका छौँ होइन। उहाँहरूको परिवारहरू हामी एकै ठाउँ अहिले होइन, एउटै होइन यो परिवर्तनलाई एउटा लोकतन्त्रको चाहिँ के भने सँगै बसेर अभ्यास गरिरहेका छौँ होइन। त्यस कारण हिजोका ती तिता मिठा कुराहरू होइन, प्रहरीले चाहिँ जस्तो अब मेरो परिवार मेरो होइन अल्चिङ प्रहरी चौकी हानिसकेपछि अपरेसनको क्रममा गएर प्रहरीले चाहिँ मेरो घर पुरै लुटेर लग्यो होइन।
हजुर
घरमा केही पनि बाँकी थिएन होइन, कागजातहरू पनि केही पनि थिएन होइन। अनि त्यसपछि मेरो एउटा दाइ थिए होइन, दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ पिटेर घाइते नै बनायो होइन।
हजुर।
अब अहिले पनि उहाँ चाहिँ शारीरिक चाहिँ हिसाबले चाहिँ तन्दुरुस्त हुनुहुन्न होइन। अनि त्यसपछि साना बच्चा बच्चीहरूलाई पनि त्यसपछि पिट्ने, अब घरमा अलिकति तनाव दिने जुन अवस्था भयो, त्यो चाहिँ कुरा सम्झेर अहिले चाहिँ होइन को गएको थियो त्यो बेला, कस्तो थियो होइन भनेर चाहिँ व्यक्तिगत हिसाबले उनीहरूप्रति आग्रह पूर्वाग्रह राख्ने भन्दा पनि त्यति बेलाको लडाइँको क्रममा ती सबै कुरा भोगेर जानुपर्ने बाध्यता थियो भन्ने कुरा नै हो भयो।
परिस्थितिले त्यस्तो हो।
त्यस कारणले गर्दाखेरि तपाईँले सोद्धाखेरि कहिलेकाहीँ अब मैले सबै कुरा भन्न सक्ने अवस्था नहुन सक्छ।
त्यहाँ जुन जसरी तपाईँको घरमा चाहिँ प्रहरीले चाहिँ कब्जा गरे, त्यहाँ दुःख दिए भन्ने कुरा गर्नुभयो, त्यसपछि त्यहीँ बस्ने अवस्था बन्यो कि बुवा आमाहरू अथवा त्यहाँबाट सर्नु बस्नुभयो होइन?
नै घर परिवार त बस्नुभयो अब दाइलाई पिट्दै ल्याएँ, ल्याइसकेपछि ल्याएर चाहिँ थुने, अरू सहयोग गरे अरूले होइन।
हजुर
त्यति बेला अरूले सहयोग गरे, यो होइन त्यस्तो यो हिँडेको मान्छे होइन, कतै हिँडेको होइन, घरमा बसेर काम गर्ने मान्छे हो, टिचर हुनुहुन्थ्यो होइन।
हजुर।
त्यस कारण त्यहीँबाट उहाँलाई शिक्षक जागिर पनि छोड्नुपर्ने बाध्यता भयो, अवस्था भयो।
अहिले शारीरिक रूपमा अपाङ्गै हुनुहुन्छ उहाँ चाहिँ, अशक्त।
त्यस्तो अब होइन, त्यस्तो अब देखिने अशक्त त केही हुन्न, तर चाहिँ होइन चोटहरूको कारणले गर्दाखेरि उहाँलाई अस्वस्थता चाहिँ भइरहन्छ बेला बेला।
त्यस पछाडि उहाँ पनि घरमै बस्नुभयो।
घरमै हुनुहुन्छ, हामी सँगै छौँ
त्यस्तो हुँदा तपाईँलाई चाहिँ घरमा बुवा आमाले अथवा दाइले के भन्नुहुन्थ्यो, फर्की अब यो हुन्न हामीलाई पनि गाह्रो भयो भन्ने जस्ता कुरा?
होइन। अब सबैजना आफ्नो ठाउँमा सतर्क रहने, सुरक्षित रहने नै अब भन्दा अर्को विकल्प छैन भन्ने हामीले महसुस गऱ्यौँ होइन।
हजुर।
मेरा कारणले मात्र नभएर पनि अब कतिपय माओवादी आन्दोलनमा नलागेका चाहिँ परिवारहरूलाई पनि गएर चाहिँ अनाकमा दुःख पाएका छन् नि त होइन। माओवादी आन्दोलनमा त्यति बेला जनयुद्धमा लागेकै कारणले मात्र पनि गर्ने भन्ने हुँदैन थियो। त्यस कारणले त्यो चाहिँ हुन्थ्यो, अन्धाधुन्दा चाहिँ तरिकाले चाहिँ यातना दिने, दुःख दिने चाहिँ अवस्था त हुन्थ्यो नि, त्यस्तो छ।
हिजो एउटा चाहिँ
अब तपाईँलाई भन्दाखेरि के हो भन्दाखेरि जस्तो शान्ति प्रक्रियाको पछिल्लो अवधिमा,
हजुर
शान्ति प्रक्रिया सुरु हुनुभन्दा अगाडि विशेष गरेर 62-63को जो जनआन्दोलन पिरियड थियो नि, त्यो बेला पनि सेनाको भूमिका महत्त्वपूर्ण थियो।
हजुर हजुर
हामी चाहिँ ठुलो अर्बान टिमहरू बनाएर सहरमा हामीले पठाएका थियौँ होइन। यो त एउटा विवेकपूर्ण आन्दोलन भन्ने कुरा त्यसबाट पनि पुष्टि हुन्छ। हेर्नुहोस् तपाईँ अहिले चाहिँ हेर्नुहोस्, अहिले कति मान्छे मारिए होइन, दुवैतर्फ मारिएका छन् नि त होइन।
हजुर
प्रहरीको पनि क्षति भएको छ, अहिले चाहिँ ऊ पनि भएको छ होइन। अहिलेको त्यो जुन एउटा चाहिँ जेनजी आन्दोलन विध्वंसात्मक, त्यो बेला हामी के थियो भन्दाखेरि होइन, सेना प्रहरी मारिएको थिएन जनआन्दोलनमा, पब्लिक पनि कम क्षति भयो। किन भयो भन्दाखेरि जस्तो तपाईँलाई नेपालगञ्जको घटना घटौँ होइन, सेतु विक चाहिँ मारिनु भयो नि होइन, पुलिसले दमन गर्न थाल्यो, त्यहाँ हाम्रो अर्बान टिमले चाहिँ, अर्बान टिम पनि त्यही जुलुसमै थियो, प्रहरीको हतियार खोसेर उहीँ अन the spot भाँच्ने काम भयो।
हजुर हजुर
कब्जा नगर्ने, हतियार नचलाउने भन्ने थियो, किनभने हतियार चलाउँदा जनताको ठुलो नोक्सान हुनसक्छ भन्ने थियो। तर होइन छोटो हतियारहरूसहित, सर्ट आर्म्सहरूसहित हामी जनआन्दोलनमा त्यो बेला हाम्रो चाहिँ जनमुक्ति सेना पनि थियो। म बुटोलमा थिएँ, दिनभरि नारा जुलुस लगायो, सर्ट आर्म्स छ भित्र होइन, नारा जुलुस लगायो, दमन गर्यो भने मेसेकर हाम्रो चाहिँ के थियो भन्दाखेरि एउटा विकल्प मात्रै, जब जनतालाई चाहिँ मेसेकर गरेर चाहिँ होइन मार्न थाल्यो भनेपछि होइन प्रतिवाद गर्ने र हतियार चलाएर उता पनि चाहिँ उ गर्ने भन्ने थियो। त्यो बाहेक नत्र चाहिँ आन्दोलनमा हतियार प्रदर्शन गर्ने, हतियार चलाउने भन्ने थिएन होइन।
त्यस्तो थिएन। त्यस कारणले गर्दाखेरि यी सबै देशैभरि यो जुन हाम्रो संलग्नता भयो नि होइन, अब फ्रन्ट लाइनमा गएर नारा जुलुस लाउने लड्ने त कैयौँ हाम्रो जनमुक्ति सेनाका साथीहरू होइन जनआन्दोलन क्रममा त्यो जुलुसमा गएर घाइते पनि भएका छन् त, पब्लिकलाई त थाहा छैन होइन।
तपाईँ बुटोलमा हुनुहुन्थ्यो त्यो बेला, बुटोलमा त्यस्तो मानवीय क्षति त भएन?
म बुटोलमा थिएँ, हामी दिउँसो बुटोल दिनभरि बुटोलमा चाहिँ जनआन्दोलन गऱ्यो, अनि बेलुका पख चाहिँ निस्किहाल्यो फेरि जङ्गलतिर, माथि आफ्नो त्यो माथिल्लो साइडमा अलिकति आफ्नो चाहिँ डिभिजनहरू चाहिँ माथि ब्रिगेडहरू माथि थियो, अनि त्यसपछि हात हतियार सबै आफ्नो सामानहरू त्यहीँ हुन्थ्यो, अनि आयो सिभिल ड्रेस लायो, फेरि भोलिपल्ट गयो।
हजुर।
त्यस कारण जनआन्दोलनमा को क्रममा पनि कहीँ कहीँ फौजी कारबाही त भए, तर जहाँ जनआन्दोलन हुन्छ त्यो ठाउँमा चाहिँ नगर्ने भन्ने थियो, किनभने त्यसले जनतालाई भोलि चाहिँ एउटा नरसंहार हुनसक्छ भन्ने हिसाबले नै त्यस्तो थियो
अहिले चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? आफै पनि एउटा मान्ने हुनुहुन्छ, यहाँ सुर्खेतमा पनि जेनजी आन्दोलनले तपाईँहरूकै पार्टी कार्यालय लगायत सरकारी संरचनाहरू ध्वस्त बनेका छन्। यो किन यो अवस्था आउनु पर्यो? अबको विकल्प चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब लोकतन्त्रको सुविधा नदिएको भए यत्तिको पनि होइन, यत्तिको आन्दोलन गर्ने र यत्तिको आफ्नो शक्ति प्रकट गर्ने चाहिँ नागरिकहरूलाई चाहिँ ठाउँ पनि हुन्थेन। यो प्लेटफर्म बनाइदिएको भनेको चाहिँ माओवादी जनयुद्धले हो कि होइन।
हजुर
तपाईँलाई अलिकति चित्त बुझेन भने तपाईँ आफ्नो कुरा प्रश्न राख्न सक्नुहुन्छ, भन्न पाउनुहुन्छ, त्यो भने बापत तपाईँलाई चाहिँ के भन्दा मारिहाल्ने अवस्था त हुँदैन नि। लोकतन्त्रको एउटा यो प्लेटफर्म हो। त्यस कारण यो प्लेटफर्म प्रयोग गर्दा जेनजीहरूले कति विवेक पुर्याए पुर्याएनन् त्यो त आम समीक्षाको विषय छँदैछ होइन। कति विवेक पुर्याएन, सत्ताको मा देखिएका समस्याहरूको रूपान्तरण गर्ने भने उहाँहरूलाई यो व्यवस्था नै बदल्नु छ कि यो व्यवस्थाभित्र भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो भन्ने हो होइन, पारदर्शिता हुनु पर्यो भन्ने हो। अब उहाँहरूले उठाएको हेर्दाखेरि सुरुवाती आन्दोलन सुरुवाती हेर्दाखेरि चाहिँ के भन्दाखेरि अलिकति भ्रष्टाचार विरोधी आन्दोलन जस्तो न हो यो होइन।
हजुर
उहाँहरूले भन्नुभयो नेपो बेबिज भन्नुभयो, त्यसपछि होइन, अनि त्यसपछि नेपोटिजमका कुरा अन्त्य गर्नु पर्यो भन्नुभयो, त्यसपछि भ्रष्टाचारको कुरा भन्नुभयो होइन। समस्या छ, यो आजको समस्या होइन।
हजुर।
हिजो चाहिँ के थियो भन्दाखेरि भ्रष्टाचार भएको छ भनिदिने भएपछि नियन्त्रण गरिदिने हामीसँग कुनै संयन्त्र थिएन, निकायहरू थिएन। जब यो लोकतन्त्र आयो, जब गणतन्त्र आइसकेपछि कसैले गल्ती, सानो गल्ती गर्दा पनि त्यो बाहिर देखिन्छ र त्यसलाई कारवाही गर्ने निकायहरू पनि छन्, तर पुगेको छैन र विशेष गरेर चाहिँ के भन्दाखेरि राज्य सञ्चालन गर्ने नेताहरू नेतृत्व चाहिँ होइन जनताको लागि सजिलो हुन सकेनन्। सबभन्दा आक्रोश त्यहाँ हो होइन। किनभने अब हिजोको राजा महाराजाहरूलाई नागरिकले जसरी होइन सजिलो तरिकाले आफ्नो कुरा सुनाउने भेट्ने अवस्था हुन्थेन, कार्यशैलीगत हिसाबले त्यो देखियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नागरिकमा त्यो देखिएको आक्रोश हो, यो स्वाभाविक नै हो। किनभने यो आजको कुरा मात्र भएन, कुनै पनि सरकार राज्यप्रति सत्तामा बस्ने जुन पावर छ त्यो पावर चाहिँ के भन्दाखेरि नागरिकप्रति जिम्मेवारी भएन, जवाबदेही भएन भनेपछि यस्ता आन्दोलनका श्रृङ्खलाहरू त पछि पनि भइ नै रहन्छन्। तर अब त्यसलाई कुन मोडमा लिएर कसले लियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यत्रो आन्दोलन हुँदा, त्यत्रो जनयुद्ध हुँदा, जनआन्दोलनको बेला कमभन्दा कम रक्तपात भएर नै चेन्ज भयो नि त। त्यो के थियो भन्दाखेरि एउटा राजनीतिक विवेक थियो, राजनीतिक बौद्धिकता थियो। अब अहिले त के छ भन्दाखेरि आक्रोश, आवेग र प्रतिशोध मात्रैले बढी काम गर्यो होइन। अब त्यसरी गर्यो, अब सारा संरचनाहरू जलाइदिएर होइन, जलाइदिएर अब ठिक छ, संसद भवनप्रति नै आक्रोश हो, संसदप्रति नै आक्रोश हो भने संसद भवन हाम्रो निशाना हो भन्न सक्नु पर्यो, बालुवाटार हाम्रो निशाना हो भन्न सक्नु पर्यो। तर नागरिकका घर पनि जलेका छन्, लुटपाट भएको छ होइन। अब 3-5 स्टार होटलहरू, 7 स्टार होटलहरू चाहिँ माथि आक्रमण किन गर्नु, लुटपाट किन मचाउनु, त्यो पनि आन्दोलन हुन्छ र, आन्दोलन हुन्छ र। त्यस कारणले गर्दाखेरि यो जुन खालको चाहिँ जुन अवस्था छ यो वास्तवमा एउटा पुस्ताको बदनाम गर्ने काम भयो, बदनाम हो। माग राखेर परिवर्तनको लागि चाहिँ आवाज उठाउने कुरा, जाने कुरा ठिक छ, त्यो बदनाम गर्ने काम भयो। तर त्योभन्दा अगाडि राज्य पनि संयम हुनुपर्थ्यो। राज्य जन चाहिँ के छ भन्दाखेरि, राज्य झन् चाहिँ के भन्दाखेरि निरङ्कुश भयो। मान्छेलाई भट्टाभट गोली हानेर ढालिदिएपछि अब स्वाभाविक ढङ्गले युवामा चाहिँ आक्रोश भयो, प्रतिशोध बढी भयो, त्यो आक्रोश र प्रतिशोधले बढी काम गरेको। तर यसबाट परिणाम के निस्क्यो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। परिणाम के निस्क्यो होइन, अब होइन एक थान मन्त्रीहरू फेरबदल गर्ने काम मात्रै हो भनेपछि त केही भएन, गैर राजनीतिक मान्छेहरूलाई लिएर सत्तामा राख्ने मात्रै हो भने त केही भएन। होइन भने बदलियो के, होइन बदलियो के बदलियो हेर्नु पऱ्यो नि त, होइन बदलिन के सक्यो भन्ने कुरा होइन। हिजो चाहिँ ब्युरोक्रेट्समा रहेका ती सम्भ्रान्त नै हुन्, ती सम्भ्रान्तहरूलाई अहिले यो परिवर्तनको चाहिँ संस्थागत गर्ने जिम्मेवारी यिनैबाट हुन्छ भनेर विश्वास गर्नु भने त एउटा ठुलो चाहिँ के छ भन्दाखेरि होइन विडम्बना हो, एउटा ठुलो कमजोरी हो होइन। किनभने त्यो चाहिँ एउटा ठुलो कमजोरी हो। यो सरकारमा रहेकाहरू हेर्नु तपाईँ, रिटायरहरू छन्, पेन्सन खाइरहेका छन्, हिजो सत्तामा पदमा बस्दाखेरि उनीहरूप्रति पनि प्रश्न उठेका छन् होइन, निष्कलङ्क भएर उनीहरू निस्केका पनि छैनन्। अब तिनी मान्छेहरूलाई जिम्मा दिएर यो कुनै परिवर्तनको चाहिँ के भन्दाखेरि भाव समेटेको जस्तो भएन। त्यस कारणले विकल्प भनेको के हो भन्दाखेरि लोकतन्त्रमा, गणतन्त्रमा, यो बहुदलीय व्यवस्थामा चाहिँ के हो भन्दाखेरि होइन संसद भनेको सर्वोच्च तह हो होइन, सबै कुरा संसदले नियन्त्रण गर्छ। शासक निरङ्कुश भयो भने संसदले हटाउन सक्छ, त्यस कारणले संसदलाई उपयोग गर्न सक्नुपर्थ्यो भन्ने कुरा नै हो। त्यो कुरा चाहिँ अलिकति जेनजी आन्दोलनका मनोभावनाहरू राम्रा स्वच्छ नै थिए होलान्, तर त्यो बिस्तारै विकृत हुँदै गएर त्यसले चाहिँ के भन्दाखेरि एउटा प्रतिशोध र चाहिँ आवेगमा मात्रै प्रकट भयो कि त्यो कुराले के हो भने विध्वंसलाई प्रधान बनायो होइन, प्राप्तिलाई भन्दा विध्वंसलाई प्रधान बनायो। अब त्यो त मुलुकलाई त्यसले अब यो पुनर्निर्माणको लागि मुलुकलाई कति क्षति हुन्छ होइन आर्थिक हिसाबले त होइन, त्यो त एउटा ठुलो दुर्भाग्य नै छ नि त। अनि त्यसको प्रभाव त ती जेनजीका परिवारहरूलाई पनि प्रत्यक्ष रूपमा पर्छ होइन। यो कुरालाई मध्यनजर नगरिकन हामीले अगाडि बढ्ने कुरा हुँदैन थियो होइन। जनयुद्ध त्यति बेलाको जनआन्दोलन भनेको होइन श्रृङ्खलाबद्ध रूपमा, योजनाबद्ध रूपमा घोषित स्वीकारोक्तिसहित थियो। हामीले होइन कहीँ कारवाही गऱ्यौँ भनेपछि फलानु ठाउँ हामीले कारवाही गरेकै हो, हामीले यति थान कब्जा गरेको हो, यति चाहिँ हाम्रो मारिएको हो, यति प्रहरी मारिएको भनेर हामीले सार्वजनिक विज्ञप्ति निकालेर हामीले त्यसको जिम्मा लिन्थ्यौँ। कुनै सिभिल मान्छे मारिएछ भने पनि त्यसको पनि जिम्मा लिने हुन्थ्यो कि। तर आजको दिनमा चाहिँ होइन जुन अवस्था छ यो कसले जिम्मा लिन्छ, कसले जिम्मा लिन तयार छैन होइन। सिंहदरबार कसले जलायो भन्दाखेरि घुसपैठ भयो भनेर हुन्छ, यत्रो सारा मान्छेहरू घुसपैठ हुन्छ र प्रत्येक घरहरू जलाउने, सिभिल घरहरू जलाउने, लुटपाट गर्ने, ल नेता भ्रष्टाचार भयो अरे, उसको वृद्ध बा आमा थियो होला, बालबच्चा थियो, छोराछोरी थियो होला, त्यहाँ उसको घर भन्ने जेनजी थियो होला होइन, त्यसको त केही दोष छैन नि त होइन, त्यसको केही दोष छैन नि त। त्यस कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के छ भन्दाखेरि अमानवीय चाहिँ होइन तरिका र व्यवहारहरू यो होइन यो आन्दोलनभित्र प्रशस्त रूपमा देख्न सकिन्छ। त्यस कारणले अब यो होइन यो के छ अग्रगामी आन्दोलन हो कि होइन भन्ने कुरा, आन्दोलन चाहिँ हो एउटा रूपमा स्वीकार गर्नुपर्छ, अग्रगामी आन्दोलन हो कि होइन भन्ने कुरामा चाहिँ अलिकति होइन यसलाई पुनर्विचार चाहिँ गर्नै पर्छ। जे अलिकति आफ्नो ठाउँमा संयमता नअपनाएकै कारणले गर्दाखेरि पनि यो परिस्थिति निर्माण भएको हो होइन। खालि जेनजीहरूलाई मात्र दोष दिएर हुँदैन कि राज्यका व्यवहारहरूलाई पनि दोष दिनुपर्छ भन्ने कुरा नै हो। तत्कालीन नेतृत्व जसले गरेको थियो, प्रधानमन्त्री, त्यति बेलाको मन्त्री, क्याबिनेट सबैले त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने कुरा नै हो। त्यस कारणले निराश हुनुपर्ने कुरा केही छैन, किनभने हामीले तपाईँलाई भन्दाखेरि त जनयुद्ध गर्दा हामीले होइन समाजवाद साम्यवादको चाहिँ होइन हामीले व्यवस्थापछि यो व्यवस्था बदलिएपछि हामीले एउटा असल चाहिँ के भन्दाखेरि समाजवादको होइन प्रयोग उपयोग गर्न पाउँछौँ भन्ने परिकल्पना गरेका थियौँ। त्यो एउटा सपना थियो। परिवर्तन गर्दै जाँदाखेरि कतिपय सोचाइ उद्देश्य म त्यहाँ पुग्न नसके पनि त्यहाँ पुग्नको लागि त्यसले चाहिँ के छ भने आधारहरू बनाएर अगाडि बढेको हुन्छ। जनयुद्ध भनेको त्यो हो, समाजवादमा जाने एउटा प्रशस्त आधार बनायो होइन, एउटा नयाँ चाहिँ के भन्दाखेरि लोकतन्त्र होइन त्यस्तो एउटा व्यवस्था, एउटा प्लेटफर्म निर्माण गरिदियो। आज त्यसै प्लेटफर्ममा बसेर मान्छेहरूले चाहिँ त्यसैमा टेकेर मान्छेहरूले आफ्ना कुराहरू सुन्ने सुनाउने गरिरहेका छन्। यो एउटा राम्रो पक्ष हो होइन, स्वीकार गर्नुपर्छ। जसले स्वीकार गर्दैन त्यो त अब होइन एउटा परिवर्तनको अनुभूति नगरेको कुरा नै हो।
तपाईँ अहिले चाहिँ कर्णाली प्रदेशको प्रदेश सांसद मान्य पनि हुनुहुन्छ। अहिले चाहिँ कस्तो छ यो दुई कार्यकाल भयो सङ्घीयता आएर चाहिँ प्रदेश सरकार बनेको, कर्णालीका आम रूपमा समग्र समस्या र यसका समाधानका उपायहरू के कस्तो चाहिँ छ, के कस्तो पाउनुभयो, जनताका कर्णालीका समस्याहरू के कस्ता पाउनुभयो, त्यसको बारेमा छोटो जानकारी दिनु।
कर्णाली त अब यस्तो छ, अब नेपालको कर्णाली भनेको यस्तो दुर्गम मानिन्छ, सोचाइ दृष्टिकोणबाट पनि दुर्गम छ कि। किनभने तपाईँले काठमाडौँका धेरै मान्छेहरूलाई सोध्नुभयो भने कर्णालीको बारेमा बुटोलभन्दा कता छ भनेर प्रश्न गर्छन्। अब बुझ्ने दृष्टिकोणै त्यस्तो छ भनेपछि कर्णालीमा विकास सबै कुराहरू कति भयो होला हैन। अब जनसङ्ख्याको हिसाबले पनि कम कम जनसङ्ख्या भएको, भूगोलको हिसाबले विकट भूगोल भएको, त्यस कारणले अब गरिबी अभावहरू छ, तर यहाँको प्राकृतिक साधन स्रोतहरू प्रशस्त छ। टोटल समग्रमा राज्यको लगानी हेर्दाखेरि चाहिँ कर्णालीप्रतिको लगानी गर्नुपर्ने जुन प्रतिशत हो त्यो एकदम न्यून छ। त्यस कारणले कर्णालीमा विकास चाहिँ ढिलो भएको हो। अब प्रदेश निर्माण भइसकेपछि प्रदेशले धेरै काम गरेको छ। हेर्नुहोस्, यो 5-7 वर्षको अवधिमा, छोटो अवधिमा पनि हैन, पालिका सदरमुकामहरूसम्म, जिल्ला सदरमुकामहरूसम्म जाने कतिपय वडाहरू जोड्ने समेत हैन, कच्ची भए पनि सडक मार्गहरू बनाएको छ हैन। मजौला खानेपानी सिँचाइहरूको कुरा भयो हैन, त्यसपछि साना भवन पूर्वाधारहरूको कुरा भयो, कृषकहरूलाई प्रत्यक्ष लाभ हुने गरी सानातिना चाहिँ अनुदानका कार्यक्रमहरू भए अथवा कृषि प्रवर्धनका कार्यक्रमहरू भए, थुप्रै छ, नभएको होइन। यही कुरा माग्नलाई पनि चाहिँ के भन्छ, यही कुरा चाहिँ होइन जनताको आवश्यकता सुनाउनलाई पनि काठमाडौँ जानु पर्थ्यो होइन। 5 लाखको 10 लाखको कार्यक्रम माग्नलाई होइन मान्छेले चाहिँ 1-2 लाख खर्च गरेर काठमाडौँ गएर आउनु पर्थ्यो। नागरिकका ती बाध्यताहरू अहिले अन्त्य भएका छन्। त्यति मात्र होइन, हामीले कर्णाली प्रदेशमा पनि हामीले के सुरु गरेका छौँ भन्दाखेरि अहिले होइन निवेदन लिएर मन्त्रालय मन्त्रालय धाउने र कार्यालय धाउने अवस्था हुँदैन होइन। उनीहरूले होइन अनलाइन प्रणाली मार्फत, अहिलेको टेक्नोलोजी मार्फत अथवा सम्बन्धित कार्यालयमा जिल्ला कार्यालयहरू मार्फत उनीहरूले आफ्नो आवश्यकताहरू राख्न पाउने व्यवस्था गरिएको छ। त्यसकारण अब नागरिक मैत्री सेवाको एउटा सुरुवात पनि कर्णाली प्रदेशले गरेको थियो होइन। त्यसो अब अहिले कतिपय कुराहरू चाहिँ अब सरकारहरू होइन छिनछिनमा बदलिने कुराले पनि काम गर्ने तरिकाहरूमा फरकपना आउँछ नै होइन। र प्रदेशहरू बनिसकेपछि राम्रा र प्रभावकारी काम नै बनेका छन्। तर बजेटको लिमिटेसन जो छ त्यो लिमिटेसनका कारणले गर्दाखेरि सोचे जस्ता सबै कामहरू सम्भव पनि हुँदैनन् होइन। तपाईँले हेर्नुभयो भने कतिवटा योजना छनौट गर्नु ल, 2000 योजना चाहिँ कर्णाली प्रदेश सरकारबाट छनौट भए भन्ने भयो भने त्यो यसो हेर्दा जाँदाखेरि तुलनात्मक हिसाबले एउटा वडामा त कति जाने हो, 3टा योजना जाने हो होइन। भनेपछि कर्णाली प्रदेशका जति पनि वडाहरू छन् त्यो वडामा हेर्ने हो भने होइन त्यसरी जाने हो होइन। 718वटा वडाहरू, त्यसपछि होइन 79वटा पालिकाहरूलाई अब सन्तुलित ढङ्गले गर्दाखेरि त स्वाभाविक ढङ्गले चाहिँ अलिकति बजेटको सीमा हेर्दाखेरि कम नै हुन्छ होइन। यो 31-32 अरब हो, 31-32 अरबको भनेको त उस्तै परे ठुला प्रोजेक्टमा त होइन, ठुला प्रोजेक्ट भनेको त 10-15 अरब चाहिँ एउटै प्रोजेक्टमा जान्छ कि। त्यस कारणले साना साना होइन मध्यम स्तरका कामहरू गर्नलाई प्रदेशको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका देखिन्छ है, देखिन्छ। कतिपय बहस छ, प्रदेश चाहिन्न पनि भन्छन्, कतिपयले केही भन्छन् होइन। वास्तवमा यो पछि महसुस हुन्छ कि स्थानीय तहले एकदम मसिनो आधारभूत कुराहरू गर्ने हो, तर मझौला आयोजनाहरूको काम गर्ने भनेको त के छ भन्दाखेरि मध्यम स्तरका आयोजना काम गर्ने भने प्रदेशले गर्ने हो कि। किन काठमाडौँमा देशैभरिका नागरिकहरूको पहुँच सजिलो र एकैचोटि हुँदैन नि त। भोलि चाहिँ एउटा सिस्टमै गरौँ भन्दा पनि मान्छेले चाहिँ पहुँच पुर्याउँदैन कि। त्यस कारण त्यो हिसाबले पहुँच पुग्ने हिसाबले यो चाहिँ राम्रो छ। त्यस कारण त्यो काम चाहिँ मैले आफूले अनुभूति गरेको छु होइन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही राजनीतिक विचार र कर्णाली प्रदेशका केही समस्या र निराकरणका उपायहरूको विषयमा पनि हामी कुराकानी गऱ्यौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, अब भन्नुपर्ने कुरा त धेरै छन्, मैले त खालि चाहिँ के छ भन्दाखेरि सिम्बोलिक कुरा मात्रै गरेको छु होइन।
हजुर
अब यो जनयुद्धको एउटा लामो कथा भन्ने हो भने त कतिपय टाइम लाग्छ, कतिपय दिन लाग्छ होइन।
हजुर
अनि त्यसपछि अब को एउटा उन्नत बाटो के हुनसक्छ भन्ने कुराका बारेमा पनि एउटा लामो बहस गर्न सकिन्छ। तर मेरो भनाइ के हो भन्दाखेरि निराशा बाँड्नेहरू होइन, चाहे सत्तामा बसेका हुन्, चाहे बाहिर बसेका हुन्, चाहे नागरिकहरू, निराशा बाँड्नेहरूले चाहिँ प्रगतिको अभियानमा चाहिँ साथ दिन सक्दैनन् एउटा। दोस्रो, त्यो निराशालाई हैन एउटा सकारात्मक सोचमा बदल्ने, रूपान्तरण गर्ने कोसिस गर्नु भनेको राजनीतिक शक्तिहरूको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ हैन। तर त्यसमा चाहिँ के हो भन्दाखेरि केही त्यस्ता चाहिँ समस्याग्रस्त अवस्थाहरू देखिन्छन् हैन। समूहगत स्वार्थका लागि मात्र राजनीतिक अभियानहरू सञ्चालन गर्ने हैन, त्यो कुराले नागरिकलाई चाहिँ के भन्दाखेरि यो एउटा रूपान्तरणको प्रगतिको अभियानमा साथसाथ सँगसँगै लिएर जाने अवस्था हुँदैन, साथै लिएर जाने अवस्था चाहिँ हुँदैन। म के अपिल गर्छु भन्दाखेरि हैन, सबैलाई आजको दिनमा निराशा बाँड्ने होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि मुलुक निर्माणमा मेरो दायित्व, मेरो भूमिका के हुन सक्छ भन्ने कुरा सबैले कर्तव्यबोध गरेर अगाडि बढ्न सक्यो भने राज्य सञ्चालकदेखि नागरिकसम्म हैन त्यो एउटा सोचाइको विकास गर्ने अवस्था बन्यो भनेपछि हामीले नेपालको प्रगतिको भविष्य यसभन्दा अझ पछाडि एउटा चाहिँ आधुनिक नेपालको चाहिँ देख्ने सपना धेरै टाढा चाहिँ पुग्नु पर्दैन। त्यस कारणले के भन्छ त्यो मेरो सबैलाई अपिल छ हैन। हामीले पनि त्यो कुराको चाहिँ सोचमा आफूलाई समर्पित गर्नुपर्छ, दौडाउनुपर्छ। हामीले पनि त्यहाँ समस्या छन् भने बदल्नुपर्छ हैन। त्यस कारणले यो कुरा चाहिँ म अपिल गर्न चाहन्छु। अब तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मेरो विचार, मेरो दृष्टिकोण अथवा मेरो एउटा आत्मकथा जस्तो भयो, मेरो एउटा व्यक्तिगत सोच, आत्मकथा, एउटा अनुभूति जस्तो भयो। त्यो कुरा तपाईँले हैन यसलाई व्यक्त गर्ने जुन अवसर दिनुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।